अमेरिका तिमी धेरै ठुलो देश हौ, म तिमी कहाँ आएर मलाई केही कृपा गरिदेऊ न भनेर मागेका थिएनन्, तिमीलाई त्यहीँ आएर ढालिदिन्छु भनेर भनेका थिए।
बरु महिलाहरूले चाहिँ के भने सन्दीपलाई अनावश्यक रूपबाट लान्छना लगाइन्छ, हाम्रा छोराहरूलाई चाहिँ षड्यन्त्र गरेर फसाउन खोजिन्छ भने तिनीहरू कारवाहीमा पर्छन्, सन्दीप पनि त हाम्रै छोरो हो, हाम्रै भाइ हो भनेर बोल्ने महिलाहरू चाहिँ धेर छन्।
कलो खाने भन्छ एउटा, कलो खाइसकेपछि यिनीहरूलाई गलो बसेको छ। तर एकचोटि यो हिम्मत गरिदेऊ, हामी सबैले आह्वान गरौँ। अघि यहाँले भन्नुभयो जस्तो युवाहरू जागृत भइरहेका छन्, युवाहरूले यसमा चाहिँ तत्कालै प्रदर्शनहरूमा उत्रनुपर्छ र यो दबाब सरकारका लागि पनि सिर्जना हुन्छ।
स्वागत सर, हामी अहिलेको यो एउटा जल्दो बल्दो विषय जसरी अहिले बलात्कार मुद्दामा अहिले निर्दोष ठहरेका, पाटन उच्च अदालतबाट निर्दोष ठहरेका नेपाली क्रिकेटर सन्दीप लामिछानेको विषय मैले जोड्न चाहेँ। अहिले विश्वकप चलिरहेको अवस्थामा चाहिँ उनी एउटा विश्वकप खेल्न पर्छ र उनले खेल्नुपर्छ र उनी जानुपर्छ विश्वकप खेल्नको लागि भनेर एक किसिमको नेपालीहरूको हुटहुटी भइरहेको अवस्थामा चाहिँ ठ्याक्कै अमेरिकन एम्बेसीले चाहिँ उनलाई भिसा दिएन, भिसा रिजेक्ट गर्यो। यो के कारण हुन सक्ला अथवा अझै पनि जान सक्ने सम्भावना छ कि भिसा दिन सक्ने सम्भावना छ कि, के भन्नुहुन्छ यो विषयमा?
अमेरिकाले भिजा नदिएको होइन, रिजेक्ट गरेको होइन, अमेरिका डराएको हो। किनभने यो पूर्व नै अमेरिकामै छिरेर अमेरिकालाई पराजित गरेर सन्दीप फर्किएका हुन्। उनले अमेरिकालाई जसरी तेजोवध हुने गरिकन हारको स्वाद चखाइदिएका थिए, त्यसको रिस अमेरिकाले अहिले फेरेको मात्रै हो। अमेरिकामा तिम्रो देशमा रोजगारी गर्न जान्छु भनेर भिजा मागेका थिएनन् सन्दीपले। अमेरिका तिमी धेरै ठुलो देश हौ, म तिमी कहाँ आएर मलाई केही कृपा गरिदेऊ न भनेर मागेका थिएनन्, तिमीलाई त्यहीँ आएर ढालिदिन्छु भनेर भनेका थिए। त्यसैले अमेरिका डरायो र डरले उसले पस्न दिएन। यसले अमेरिकाको शान बढेको छैन, यसले अमेरिकाको पराजयलाई प्रस्तुत गरिदिएको छ विश्वमञ्चमा। उनी अमेरिका गएर जहाँ उनले आफ्नो कर्म गर्थे त्यो ठाउँमा अमेरिकाको नियम लागू हुँदैन थियो, त्यो ठाउँमा आइसिसीको नियम लागू हुन्थ्यो। अमेरिका जान नपाएर सन्दीपले भिजा मागेका थिएनन्, अमेरिकनहरूलाई नेपाल आउन नसक्ने गरिकन हराइदिनलाई जान खोजेका थिए। डरायो अमेरिका र भिजा दिनबाट आत्तियो। अनि अमेरिका र नेपाल आइसिसीका लागि समान राष्ट्र हुन्, संयुक्त राष्ट्र सङ्घका लागि समान हैसियत भएका मुलुक हुन्। सबैभन्दा पहिला यही सन्दर्भबाट हामीले के बुझ्नुपर्छ भने सन्दीप लामिछानेको सवालमा अमेरिकाले यदि अदालतमा यस पूर्व चलेर उनले सफाई पाइसकेको मुद्दालाई आधार बनाएको हो भने, होइन भने आधार कारण दिनुपर्छ। अमेरिकाले आफ्नो देशको भिजा नदिन पाउँछ नि भनेर कसै कसैले मैले भनेको सुने। यो तथ्यको ज्ञानको अभाव रहेका व्यक्तिहरूले गरेको कुतर्कलाई क्षमा दिउँ एकछिनलाई। हो के भने यस्ता कार्यक्रमहरू त्यो आइसिसीको कार्यक्रम अमेरिकाको कार्यक्रम होइन। तिम्रो ठाउँमा कार्यक्रम राख्ने, तिमीलाई हराउन सक्ने मान्छेलाई जान नदिने अनि तिमी खेल सञ्चालन गर्ने, यो खेल सुरु हुनु पूर्व नै अमेरिकाले गरेको धाँधली हो। यसमा आइसिसीले हस्तक्षेप गर्नुपर्छ। यो धाँधली हो, भिजा रिजेक्सन होइन। यो धाँधली हो, भिजा अस्वीकृति होइन।
आइसिसीले हस्तक्षेप गर्न सक्ला?
आइसिसीले हस्तक्षेप गर्नुपर्छ, उसले गर्न सक्छ। यदि होइन भने यसबाट नेपालले सगौरव घोषणा गरिदिए हुन्छ। अनि अर्को कुरा हेर्नुहोस्, हामीले अमेरिका जान्छु भनेर सोचेको मात्रै कम्तीमा 1 लाख खर्च गर्नुपर्छ हो, डकुमेन्टेसन इत्यादि सारा। अमेरिकनहरू कसको नाति कसको छोरो को कहिले नेपाल आउँदैछ कुनै थाहा हुँदैन, एकैचोटि यहाँ ल्यान्ड गरेर ठप्पा लगाएपछि उसको भिजा हुन्छ होइन। अनि समान देश होइन हामी। भुटानले गर्दो रहेछ त, मेरो देश आउँछौ भने पहिला यति पैसा जम्मा गर, सबै थोक कन्फर्म गर अनि मात्रै आऊ भन्न सक्छ नि, सक्यो नि। त्यसपछि भुटानको तपाईँको आर्थिक प्रगति कसरी अगाडि बढ्यो? अब नेपालका यस्ता कायर नेता भनेका विदेशी दलालहरू भएको कारणले नेपालले अन अराइभल भिजा सबैका लागि बन्द गर्न सकेको छैन। यसको एउटै समाधान के हो भने नेपालले अमेरिकनहरूलाई अन अराइभल भिजा बन्द गर्नुपर्छ। मन लाग्दा नेपाल आउनलाई रोक्नुपर्छ, केही फरक पर्दैन। हामीले देखेका छौँ अधिकांश देशको डाइरेक्ट फ्लाइट नेपालमा छैन, अन्य देशमा गएर त्यहाँ पैसा सकेर नेपाल आउँछन्। नेपाल आएर सडक पेटीमा बसेर हाम्रोभन्दा झुर तपाईँको त्यो सडक पेटीमा चिया र पाउरोटी खाइरहेको हुन्छन्, अनि नेपाल फोहोर गरेर जाने बाहेक तिनको कुनै काम छैन। अब अर्को एउटा वर्गको टुरिस्ट छ, त्यो आउँछ सोझै तपाईँको 5 स्टार इत्यादि होटलहरूमा बस्छ, नेपालको कुनै कुरा किन्दैन, त्यहाँ छैन पनि, सबै विदेशी नै प्रडक्ट खाएर फर्किन्छ, त्यसबाट पनि केही फाइदा छैन। हामीले अन अराइभल भिजा बन्द नगरुन्जेलसम्म यो भोगिरहनुपर्छ। किन चाहियो भिजा? साइबेरिया क्षेत्रका टुन्ड्रा क्षेत्रका चराहरू कोशी टप्पै वन्यजन्तु आरक्षणमा आइपुगे भन्ने समाचार सुन्नुभएको छ नि, हरेक वर्ष आउँछ नि। कुन महादेशका चराहरू अर्को महादेश पुग्न भिजा नचाहिने, खोलाबाट माछाहरू पौडिँदै महासागरसम्म पुग्न भिजा नचाहिने, मान्छे धेर जान्ने भयो होइन। हामी विश्वग्रामको कुरा, विश्व नागरिकको कुरा, वसुधैव कुटुम्बकमको कुरा गर्छौँ अनि सीमाहरू निर्धारण गर्छौँ, भिजा चाहिन्छ भन्छौँ। फेरि हामी जस्तै तपाईँको चाहिँ गए गुज्रेका मान्छेहरू, उनीहरूलाई त भिजा चाहिँदैन त अमेरिकनहरूलाई, जहाँ जाँदा पनि यहाँ आउँदा चाहिन्छ त भनेको विभेदकारी असमानपूर्ण यो वैश्विक नीति जुन छ संयुक्त राष्ट्रसङ्घ लगायतले लिएको, यसको कडा विरोधमा नेपालीहरूको युवाहरूको चेतना जागृत हुनुपर्छ। अब अहिले यो सन्दर्भमा चाहिँ फेरि पनि एकपटक सन्दीपलाई फेरि त्यहाँ जान नदिने हो भने नेपालबाट अमेरिकी दूतावास हटाउनुपर्छ। नेपाली युवाहरूले गो ब्याक अमेरिका भन्ने स्लोगन सबैले आजै फेसबुकहरूमा राखौँ, अमेरिकनहरूलाई नेपालबाट लखेट्ने तपाईँको चाहिँ योजनामा सहभागी बनाउँ। सन्दिप लामिछाने एउटा व्यक्तिलाई यो भिजा नदिएको होइन, भिजा नदिएको विषयमा आक्रोश पनि होइन, एउटै मात्रै कुरा हो कि तपाईँको अमेरिकाले धाँधली गर्यो, नेपालले जित्न सक्ने खेलमा उसले हार्न बाध्य हुने अवस्था सिर्जना गर्न सुरुमै धाँधली गर्यो। यो धाँधली हो,
भनेपछि अमेरिकाले यो सोच्यो कि सन्दिप लामिछाने गएपछि मात्र, सन्दिप लामिछानेले सहभागी भएपछि मात्र नेपालले जित्छ, होइन भने नेपालले जित्दैन अथवा नेपालले हार्छ भन्ने कुरो अमेरिकाले तय अगाडि नै निर्धारण गर्यो।
अमेरिकाले कमजोर बनाउन सकिन्छ भनेर हो। तर हाम्रो नेपालीहरू भनेको नि तपाईँको एक नेपाली सैनिकले 10 अमेरिकन सैनिक ढाल्न सक्छ। हेर्नु, एक नेपाली खेलाडीले देखिएन यस पूर्वको सन्दीपको तपाईँको 6 विकेट लिँदाखेरिको रुनुपर्ने स्थिति आएको थियो नि। हाम्रा सबै खेलाडीहरू उत्तिकै तपाईँको सक्षम छन्, सबल छन्, तर त्यत्तिकै मध्येको एउटा खेलाडीलाई आउन नदिँदैखेरि अरूको मनोबल कमजोर बनाउने प्रयत्न अमेरिकाको हो नि त। स्वाभाविक रूपमा तपाईँ म साथी छौँ, कहीँ जाँदा एउटा साथी छुट्यो भने यात्रामा हामीलाई अघिल्लो 1 घन्टा प्रति घन्टा चाहिँ हामी 8 किलोमिटरको दूरीमा हिँड्दै थियौँ भने अर्को साथी बिचमा केही भएर बिरामी परेर इत्यादि छुट्यो, बाटैमा छोडेर हिँड्नु पऱ्यो भने हाम्रो त 8 किलोमिटर प्रति घन्टा पैदल यात्रा चाहिँ 4 किलोमिटरमा झर्छ नि त। अमेरिकाले साइकोलोजिकल्ली पराजित बनाउन खोजेको हो।
अब अहिले अमेरिकाले यस्तो कदम चालिरहँदाखेरि चाहिँ अब अहिले केही युवाहरू अथवा भनौँ सन्दिप लामिछानेका समर्थकहरू अहिले आन्दोलनमा पनि उत्रिसकेका छन् र यस्तो अवस्थामा क्यानले अथवा कस्तो भूमिका खेल्नुपर्छ र यो देशका नेतृत्वकर्ताहरूले सन्दिप लामिछानेलाई भिजा दिलाउनको लागि कस्तो किसिमको भूमिका निर्वाह गर्नुपर्छ र त्यसको लागि चाहिँ झकझक्याउँछन् अथवा त्यसको लागि चाहिँ पहल कदमीहरू अगाडि सार्लान्?
प्रधानमन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री र खेलकुद मन्त्री, यी चारवटा मन्त्री एक, त्यसपछि खेल पदाधिकारी, खेल सङ्घ संस्थाहरू, यी सबैले तत्कालै ऐक्यबद्ध रूपमा अमेरिकासँग भिख मागेर होइन, तिमीले धाँधली गर्यौ भन्ने जानकारी दिएर र खेलको परिणामलाई स्वीकार गरिने छैन, यो तिम्रो देश आउन लागेको होइन, आइसिसीको नियम चल्ने ग्राउन्डमा जान लागेको हो, होइन र?
तर यो कुरा त स्वागत नेपालले जसरी भन्न सकिरहनु भएको छ, अन्य नेताहरूले अथवा अन्य जति पनि तपाईँले नाम लिनुभयो तिनले त्यसरी भन्न सक्छन् त?
कलो खाने भन्छ एउटा, कलो खाइसकेपछि यिनीहरूलाई गलो बसेको छ। तर एकचोटि यो हिम्मत गरिदेऊ, हामी सबैले आह्वान गरौँ। अघि यहाँले भन्नुभयो जस्तो युवाहरू जागृत भइरहेका छन्, युवाहरूले यसमा चाहिँ तत्कालै प्रदर्शनहरूमा उत्रनुपर्छ र यो दबाब सरकारका लागि पनि सिर्जना हुन्छ र त्यो सिर्जना गरेर अनि सरकारले चाहिँ एउटा पहल कदमी लियो भने हुनसक्छ भन्ने लाग्छ मलाई।
हस्, यहाँलाई यो संवादको लागि धेरै धेरै धन्यवाद।
आभार व्यक्त गर्छु। Thank you.
दर्शकवृन्द, डाक्टर रामप्रसाद उप्रेतीजी हामीसँग कुराकानीको लागि हुनुहुन्छ। स्वागत सर यहाँलाई, आरामै हुनुहुन्छ?
हस्, धन्यवाद। हजुर ठिक छ।
सन्दिप लामिछानेको विषयमा चाहिँ जतिखेर मुद्दा चलिरहेको थियो तपाईँले एकदमै समर्थन गरिरहनु भएको थियो, सन्दिप निर्दोष छन्, एक किसिमले चाहिँ उनलाई फसाउने षड्यन्त्र भएको छ भनेर तपाईँ आफैले अभिव्यक्ति दिइरहनु भएको थियो।
हजुर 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 हो हो
उनले पनि त्यो सामूहिक सञ्जालमा लेखेका थिए। उच्च अदालत पाटनले सफाइ दिएसँगै चाहिँ विश्वकपमा खेल्ने जुन बाटो खुलेको थियो सन्दीपलाई, त्यस अनुसार अगाडि बढ्दै गर्दाखेरि हिजो भर्खरै मात्रै अमेरिकन एम्बेसीले उनको भिसा रिजेक्ट गरेको अवस्था छ।
हजुर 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 हजुर
यो विषयलाई लिएर सन्दिप लामिछाने आफैले सामूहिक सञ्जाल मार्फत जानकारी दिएका छन् र एक किसिमले नेपाली क्रिकेट समर्थकहरूको चाहिँ एक किसिमले चाहिँ चिन्तित देखिएका छन् क्रिकेट समर्थकहरू।
हजुर
जुन विश्वकप खेल्ने पक्कापक्की भइरहँदाखेरि चाहिँ फेरि अन्यल थपिएको अवस्थामा चाहिँ क्यान लगायत केही नेताहरूले पनि पहल कदमी त गरिरहेका छन्। अब के हुने हो, सन्दीपले विश्वकप खेल्न पाउने हुन् कि होइनन् भन्ने एक किसिमको चिन्ता अहिले नेपाली क्रिकेट समर्थकहरूमा देखिएको छ नि। तपाईँ आफै पनि समर्थक, तपाईँ आफै पनि चिन्तित हुनुहुन्छ।
हजुर।
अब यो पहल कदमीबाट सन्दिप लामिछाने अमेरिका जाने बाटो कसरी तय होला, कसरी हेर्नु भएको छ पछिल्लो यो?
अब तपाईँले ठिकै भन्नुभयो। सन्दीपले खेलेको हेर्नलाई नेपालभरिका नेपालीहरू मात्रै होइन, संसारभरि फैलिएर रहेका नेपाली र त्यही अमेरिकामा बस्ने नेपालीहरूले पनि बेहद व्यग्रताका साथ पर्खेका थिए। त्यस्तै गरेर नेपालको मात्रै कुरा छैन, क्रिकेट वर्ल्डको सम्पूर्ण जति पनि विश्वमा क्रिकेट प्रेमीहरू छन् ती सबैले वर्ल्ड रेकर्ड राख्न सकेको, नेपालको पूर्व क्याप्टन भइसकेको र एउटा आरोप लगाएर सफाई पाइसकेको, क्लिन चिट पाइसकेको मान्छेले अब चाहिँ खेल्न पाउने भयो भनेर संसारभरिबाट बधाईको ओहिरो आयो र नेपाली जनताहरू, दाजुभाइ दिदीबहिनीहरू अलमोस्ट 99% नै भन्नु न, सबै खुसी भए। हिजो जसले क्रिकेटको नाम सुनेका थिएनन् उनीहरूले क्रिकेट भनेको चाहिँ के रहेछ, सन्दीप भनेको के रहेछ, क्रिकेटका खेलाडीहरू हाम्रा खेलाडीहरूले कसरी त्यत्रो वर्ल्ड रेकर्डहरू राख्न सके भनेर इभन भारतका धुरन्धर क्रिकेटरहरूले पनि नाम लिए र भारतको सम्माननीय प्रधानमन्त्रीज्यूले समेत पनि नाम लिनुभयो। त्यसकारण अदालतबाट सफाई पाइसकेको अवस्था भएको हुनाले उहाँले चाहिँ भिसा पनि पाउनुहुन्छ र अमेरिकामा गएर खेल्नुहुन्छ र वर्ल्ड कपै ल्याउनुहुन्छ भन्ने हाम्रो अपेक्षा। अब के कारणले एम्बेसीले भिसा उहाँलाई दिएन, यो चाहिँ एम्बेसीको आफ्नो अधिकारको कुरा हो। अमेरिकन उसको अमेरिकाको एम्बेसीको आफ्नो अधिकारको कुरा हो, अमेरिकी सरकारको आफ्नो अधिकारको कुरा हो।
एम्बेसीले त्यो खुलाउँदैन।
त्यसबारेमा हामीले केही नै बोल्न मिल्दैन, किनभने अरू पनि हस्ती हस्तीहरूलाई भिसा नदिएको रेकर्ड पनि छ, इन्डियाका पनि ठुल्ठुला स्टारहरूलाई भिसै नदिएको रेकर्ड पनि छ। अब
केही दिन दुई दिन अगाडि मात्रै श्रीलङ्काका खेलाडीले बल्ल भिसा पाए।
पाए, त्यसकारण त्यो अमेरिका। तर मलाई के विश्वास लाग्छ भने अमेरिका भनेको एउटा वर्ल्डको बिगेस्ट इकोनोमी पावर भएको, अमेरिका भनेको एउटा प्रजातन्त्रको एउटा चाहिँ संसारमा केही छ भने सबैको कुरा सुनवाई हुन्छ भनेर मानिएको एउटा शक्तिशाली राष्ट्र हो र अमेरिकाले नेपालमा के भइरहेछ भन्ने कुरो राम्रो बुझेको छ। अमेरिकाले सन्दीपले कोर्टबाट सफाई पाए अब निष्कलङ्क छन् भन्ने कुरो अमेरिकालाई थाहा छ र एमएससीलाई पनि त्यो कुरो थाहा छ।
तर सफाइ पाइसकेपछि पूर्णपाठ अदालतले अहिलेसम्म सार्वजनिक गरेको अवस्था छैन।
हजुर
पूर्णपाठ आए लगत्तै चाहिँ गौशाला 26 को सर्वोच्च अदालत जाने तयारी लगायतका विषयलाई लिएर पनि एमबिसीले चाहिँ थप त्यसबाट निस्किन सक्ने परिणामको विषय ध्यान गर्दै चाहिँ एमबिसीले रिजेक्ट गरेको भन्ने खबरहरू पनि आएका छन् नि।
हजुर हजुर, होइन त्यो हामीहरू होइन, हामीहरूले अहिले यो कारणले अथवा ऊ कारणले भन्दा पनि हामीहरूले चाहिँ गेस नगरौँ, उनीहरूको आफ्नै कारण पनि भएको हुनसक्छ। सन्दीप चाहिँ बलात्कारी नै हो, उसलाई सजाय दे फाँसी दे भन्दै माइती घरमा केही समूह निक्लेको पनि देखियो, कतै उहाँहरूले नि रिटर्न रूपबाट उसलाई चाहिँ भिसा नदिनु भनेर हालेको पनि हुनसक्छ।
अथवा तपाईँले को भनेअनुसार महिला अधिकार कर्मीहरूको चाहिँ एक किसिमको दबाब हुनसक्छ अमेरिकन एम्बेसी।
होइन, त्यस्तो अरू महिला अधिकारीहरू बरु महिलाहरूले चाहिँ के भने सन्दीपलाई अनावश्यक रूपबाट लान्छना लगाइन्छ, हाम्रा छोराहरूलाई चाहिँ षड्यन्त्र गरेर फसाउन खोजिन्छ भने तिनीहरू कारबाहीमा पर्छन्, सन्दीप पनि त हाम्रै छोरो हो, हाम्रै भाइ हो भनेर बोल्ने महिलाहरू चाहिँ धेर छन्। खास खास अब कतै कतैबाट अब भनौँ न चलेकादेखि बाहेक साँच्चै भन्नुहुन्छ भने हाम्रा दिदीबहिनीहरूले, नेपाली दिदीबहिनीहरूले, आमा छोरीहरूले सन्दीपको पक्षमा बोलेको सुनियो। बरु एकजना महिलाले त भन्दै हुनुहुन्थ्यो, महिला दस्ता नै बनाउँछु र सन्दीप जस्तो मानिसहरू र अरू हाम्रा छोराछोरीहरूलाई फसाउने र पैसा कमाउने मेलो गर्ने कोही छन् भने तिनीहरूका घर घरमा गएर हामी ठोक्छौँ भन्ने महिला पनि छन्। त्यसकारण दिदीबहिनीहरूको त्यो ऐक्यबद्धतालाई म हृदयदेखि नै नमन गर्न चाहन्छु। व्यक्तिगत रूपबाट भन्ने हो भने अमेरिकन राजदूतावासलाई सन्दीपलाई खेल्न पठाइदिनु दिन अनुरोध पनि गर्न चाहन्छु नागरिकको हिसाबले, किनभने सफाइ पाइसकेको अवस्था छ र ऊ चाहिँ नेपालको नम्बर 1 हो र योचोटिको क्रिकेटको वर्ल्ड कप नेपालमा आउने प्रबल सम्भावना भएको हुनाले विनम्रतापूर्वक एमएससीमा मेरो अनुरोध छ। अब कुरा आउँछ यहाँ हेर्नु, अब हो हो हो
यतिखेर सरकारको भूमिका चाहिँ के? कुनै व्यक्ति गइरहेको छैन, एउटा राष्ट्रिय खेलाडी क्रिकेट खेल खेल्नको लागि जाँदै गर्दा, त्यो पनि विश्वकप खेल्न जाँदै गर्दाखेरि चाहिँ जुन भिजा रिजेक्ट भएको अवस्थामा यतिखेर नेपाल सरकारको भूमिका कस्तो हुनुपर्छ?
हजुर हो, यतिखेर भनेको चाहिँ सरकारका सबै थोक कामहरूलाई एकछिन थाती राखेर भए पनि वर्ल्ड कपमा खेल्न पाउनु भनेको चान्चुने कुरा थिएन नेपालको लागि। यत्रो विश्वमा वर्ल्ड कप भइरहेछ, त्यहाँ हाम्रा युवा पुगिसकेका छन् र विश्व रेकर्ड राखिसकेका छन्। त्यसकारण अब क्याप्टन, पूर्व क्याप्टन र रेकर्ड राखेको क्याप्टन र न्यायालयबाट सफाइ पाइसकेको अवस्था भएको हुनाले हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले गर्दा हुन्छ कि, खेलकुद मन्त्रालयले गर्दा हुन्छ कि, क्यानले गर्दा हुन्छ कि, संयुक्त रूपमा परराष्ट्र मन्त्रीहरू मिलेर एकचोटि बसेर छलफल गरेर एकचोटिले एम्बेसीलाई रिक्वेस्ट गरौँ न त भनेर रिक्वेस्ट गर्दा हुन्छ कि। मलाई लाग्छ अमेरिकनहरू भनेको एउटा डेमोक्रेटिक एउटा कन्ट्री भएको हुनाले मुलुक राज्यले नै रिक्वेस्ट गर्यो भने सुन्न सक्छ। किनभने अमेरिकामा एकचोटि भिसा रिजेक्ट भयो भने अर्कोचोटि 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 गरेर तीनचोटि चारचोटिसम्ममा पनि मान्छेहरू भिसा पाएर गएका छन्।
सन्दीपकै केसमा पनि 2019मा त्यस्तै भयो, तर अहिले परिस्थिति फरक छ नि।
हजुर, अहिले परिस्थिति फरक छ, तर अहिलेकै दिनसम्ममा त कोर्टबाट, हाइकोर्टबाट क्लिन चिट पाइसके नि। क्लिन चिट पाइसकेको अवस्था भएको हुनाले ऊ त आतङ्ककारी त होइनन्, होइन? ऊ फेरि अमेरिकामा गएर फर्किँदै नफर्किने पनि होइनन्, ऊ त आउँछन् स्योरै छ। यो कुरो त हामीले बुझेकै हो, अन्तर्राष्ट्रिय स्तरको खेलाडी हो, संसारको जुनसुकै कन्ट्रीले पनि सन्दीपलाई लिन चाहन्छ। यो कुरो हाम्रो अमेरिकाको सरकार, अमेरिकन सबैले बुझेकै कुरा छ। तर मलाई खुसी पनि लागेको छ एउटा दुईवटा कुरामा। क्यानले एकदम फास्ट ट्राई गरिरहेछ अरे रिक्वेस्ट गर्नको लागि।
अहिले पनि पारस खड्का लगायतको टिम चाहिँ सक्रिय छ।
पारस खड्काजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ एउटा क्रिकेट प्रेमी पनि भएको र सन्दीप आउनुभन्दा त सुपरस्टार त पारसै हो नि त, फेरि त्यो त छँदैछ।
2014को विश्वकप
2014को विश्वकपमा त पारस त हो नि। त्यसकारण आफ्नो फ्याटर्निटी अथवा आफ्नो भाइ अथवा जुनियर प्लेयरलाई उहाँले सहयोग गर्नुभएकोमा धेरै धन्यवाद छ। क्यानले पनि एकदम फुल इफोर्ट लगाइराखेको छ अरे, त्यस अर्थमा क्यानलाई पनि धन्यवाद दिन चाहन्छु। अहिलेका खेलकुद मन्त्रीज्यू, तपाईँ त झन् युवाहरूको प्रतिनिधित्व गर्दै आउनुभएको, धेरैले आशा भरोसा गरेको तपाईँ हो, तपाईँले पनि पहल गर्नु र त्यो लेभलले पुगेन भने परराष्ट्र मन्त्रालय थ्रुबाट पनि रिक्वेस्ट गर्नु।
धेरैले आशा भरोसा गरेका विराज भक्त श्रेष्ठजी,
त्यस्तै गरेर प्रधानमन्त्रीज्यू आफै लाग्दा पनि हुन्छ आफ्नो खेलाडीको लागि। अरू मुलुकमा, अरू मुलुकको
जस्तो छिमेकी मुलुक भारतकै कुराकानी गर्दा त्यस्तै घटना भएको छ।
त्यस्ता घटना पाकिस्तानमा पनि भएको थियो।
हो
एउटा त्यो झन् त्यो त आरोपित प्रमाणितलाई पनि खेलाडी हो हाम्रो भनेर एक्सक्युज दिएको छ।
हो हो।
फुटबल वर्ल्डकै कुरा गर्नुहुन्छ भने एउटा कोही खेलाडी 4 चोटिसम्म बलात्कारको पूर्वन केस थियो, तर राष्ट्रको इज्जत हो भनेर पठाएका पनि थिए। अब यो केसमा अब क्लिन चिट पाइसक्यो, प्रमाण केही पुगेन, फेरि आइसिसीले नै अनुमति दियो।
आइसिसीले अनुमति दिइसक्यो।
आइसिसीले अनुमति दियो भनेपछि त कुरो सकिहाल्यो नि। त्यसकारण अब आइसिसीले पनि दिइसकेको, जान तयार पनि परेको र सम्पूर्ण नेपालीहरू र विश्वभरिका क्रिकेट जगतका मान्छेहरू खुसी हुने हुनाले म फेरि पनि हाम्रो राजदूतावास त्यो कन्सुलर सेक्सनले हेर्ने कुरा हो, उहाँहरूको आफ्नै प्रोटोकल हुन्छ होला, पुनर्विचार गर्न सकिने ठाउँ छ भने यस मुलुकको नागरिक विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु।
तपाईँ आफै पनि क्रिकेट प्रेमी।
मैले त डे वान, मैले त भनिदिइसकेँ, डे वानदेखि आवाज यो हुँदैन, यो रेप होइन भन्ने मान्छे हो र प्रमाणित यस कारणले हुँदैन भनिदिएको हो। अहिलेको पाटनको हाइकोर्टले कसैको दबाबमा परेर युवाहरू उफ्रे, राष्ट्रिय झन्डा लिए, देशैभरि र संसारभरिका मान्छे उफ्रे भनेर सफाइ दिएको होइन। अहिलेको पाटनको हाइकोर्टले आरोप मात्रै छ, प्रमाणित छैन।
प्रमाण छैन।
प्रमाणित नभइकन त कसैलाई पनि जेलमा हाल्नु भएन नि त, त्यसकारण छोडेको हो, दबाबमा परेर छोडेकै होइन, प्रमाण पुग्दै पुग्दैन, कुरो त्यहाँ छ।
अब तपाईँले भन्नुभयो नि त नेपालले विश्वकप ल्याउँछ भनेर दाबी गर्दै हुनुहुन्छ, ल्याउँछ नेपालले विश्वकप?
ल्याउँछ, मलाई लाग्छ सन्देश ल्याउँछ नि, अरू आत्तिसके नेपालले लाने भयो, अब यो चोटिको विश्वकप नेपालले लाने भयो भनेर अरू आत्तिसके। किनभने कस्ता कस्ता रेकर्डहरू राखेका छन् नेपालले, जुन रेकर्ड विश्वमा छँदै छैन।
त्यो रेकर्डहरू बताइदिनुहोस् त अलिकति, तपाईँलाई जानकारी भयो।
होइन, किन होइन, कतिमा छक्काका छक्का हान्नेको होइन र, जतिचोटि भेट्यो त्यति छक्का हानेको अर्को कसले थियो सर्टेज।
हो, 6 छक्का।
अनि त्यो भन्नु न, त्यो धेरै कुरा छन्, यो सबैले बुझेकै छ, मैले किन दोहोऱ्याउनु पर्यो। वर्ल्ड कप नेपालमा आउँछ र अमेरिकाले नेपाललाई जहिले पनि माया गर्छ, यो कुरा हामीले बुझेका छौँ। र हाम्रो सुपर खेलाडीलाई भिसै नदिएर, भिसा नदिनु पर्ने अरू थुप्रै छन् भने नदिनु हामीलाई आपत्ति भएन, तर सुपर स्टार र सबैले अपेक्षा गरेको र हेर्न चाहेको र त्यही डलासमा पनि अहिले थुप्रै थुप्रै नेपालीहरूले पिटिसन लेख्दैछन् अरे,
अहिले सामाजिक सञ्जालमा पनि एउटा ट्रेन्ड चलेको छ नि युएस एम्बेसीहरूले।
ट्रेन्ड चलिसक्यो, उनीहरूले सिग्नेचर गरेर सन्दीपलाई आउन देऊ भनेर। मलाई लाग्छ अमेरिकाको चाहिँ अब राष्ट्रपतिज्यूलाई पनि र सम्बन्धित निकायहरूलाई पनि पिटिसन पत्रहरू जारी हुँदैछ। अमेरिकामा रहेका सम्पूर्ण नेपालीहरूले पिटिसन गर्दैछन्, त्यस्तै गरेर संसारका अरू अरू जगतले पनि गर्दैछन्। अब आइसिसीले नै दिएपछि त कुरा सकिहाल्यो भने, आइसिसीले त त्यसो दिँदैन नि त।
नेपालले टेस्ट राष्ट्रहरूसँग म्याच खेल्दैछ।
हजुर
नेपालको टिममा चाहिँ साउथ अफ्रिका, श्रीलङ्का जस्ता टिमहरू छन्।
हजुर,
हराउन सक्ला?
क्रिकेट जगतका हस्ती, क्रिकेट जगतका हस्ती
हराउन सक्ला? टेस्ट नेसनलाई हराउन सक्ला नेपालले?
सन्दीप पुग्यो भने सक्छन्,
सन्दीप पुग्यो भने मात्रै।
मलाई चाहिँ त्यस्तो लाग्छ। किनभने एउटा टिम स्पिरिट हुन्छ, टिमको सबैभन्दा राम्रो मान्छे नै छैन भनेपछि चाहिँ अलिकति आत्मबल घट्छ।
वर्ल्ड क्लास खेलाडी।
वर्ल्ड क्लास खेलाडी, विश्वले चिनेको खेलाडी, वर्ल्ड रेकर्ड राखेको खेलाडी नहुँदाखेरि अथवा आफ्नो पूर्व क्याप्टन नहुँदाखेरि खेलाडीहरूको मोरल्स हाई हुँदैन। किनभने खेल भनेको इमोसन पनि हो, इन्सपिरेसन पनि हो, कलेक्टिभ इफोर्ट पनि हो। त्यसमा धक्का पर्छ र ल्याउन पनि सक्छन्, तर सन्दीप भयो भने चाहिँ वर्ल्ड कप अन्त जाँदैन।
हस्, यहाँलाई यो छोटो कुराकानीको लागि धेरै धेरै धन्यवाद।
हस्, मेरो तर्फबाट पनि सबैमा धेरै धेरै धन्यवाद छ।